नमस्कार।
म यहाँको सल्लाहकारहरू।
ताली लगाउँदाखेरि चाहिँ अब यता सम्मान हुन्छ, तपाईँहरूलाई चाहिँ स्वास्थ्य हुन्छ। त्यस कारणले पनि आफ्नै स्वास्थ्यको लागि पनि ताली बजाइदिइरहनको लागि सादर निवेदन गर्न चाहन्छु।
पुराण समापन कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा गण्डकी प्रदेशका माननीय प्रदेश प्रमुख ज्यूले मञ्चमा प्रवेश गर्नुभएको छ।
ताली लगाउँदाखेरि चाहिँ अब यता सम्मान हुन्छ, तपाईँहरूलाई चाहिँ स्वास्थ्य हुन्छ। त्यस कारणले पनि आफ्नै स्वास्थ्यको लागि पनि ताली बजाइदिइरहनको लागि सादर निवेदन गर्न चाहन्छु।
उहाँलाई सादर स्वागत गरिदिनका लागि सबै सबैलाई अनुरोध गर्न चाहन्छु। हजुर।
हाम्रो आजको कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय प्रदेश प्रमुखज्यूलाई दुबोको मालाद्वारा चाहिँ उहाँलाई सुशोभन गरिएको छ र यसै गरिकन अहिले गण्डकी प्रदेशका प्रथम महिलाज्यूलाई चाहिँ माला अर्पण गरिएको छ।
यो चाहिँ देखेर चाहिँ त्यो ब्याच बनाइएको छ र प्रणामीज्यूलाई पहिराइएको छ।
वैश्वानरमृत आज तमग्निं कविदुं सम्राजमतिथिं जनाना मासन्ना पात्रं। ॐ पूर्णादर्वे परापतसु पुनरापत हविग्रेणा इखमूर्जगुं शतक्रतोः स्वाहा। ॐ पूर्णमदः पूर्णमिदं।
शैक्षिक दान सहयोग तथा आजीवन सदस्यको सहयोगबाट सञ्चालित यस समाजले हरेक दिन मनोरञ्जनात्मक धार्मिक कार्यक्रम सहितको दिवा सेवा सञ्चालन गर्ने उद्देश्य पनि राखेको जानकारी पाउँदा खुसी लाग्यो। जीवनको उत्तरार्धमा आफ्ना उमेर समूहका साथीहरूबीच गफगाफ गर्ने, दुःख सुखमा आफूले भोगेका दुःखहरू र सुखहरू बाँड्ने थलोको रूपमा समाजलाई सबैले सम्झन सकोस् भनेर स्थापित गरेको यो संस्था आफैमा महत्त्वपूर्ण छ। नेपालमा हरेक वर्ष पुस 11लाई राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाउन थालिएको छ। समाजमा ज्येष्ठ नागरिकका बारेमा जनचेतना अभिवृद्धि गर्न जरुरी छ। ज्येष्ठ नागरिकको मानव अधिकारको संरक्षण, स्वस्थ र मर्यादित जीवनशैलीको प्रवर्धन र उनीहरूमाथि हुने दुर्व्यवहार, हिंसा र विभेदको रोकथामका लागि आवाज उठाउन विभिन्न नीति तथा कार्यक्रम तय गरिएका छन्। नेपालको संविधानको धारा 41मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी मौलिक हकका रूपमा उल्लेख गरेको छ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षाको प्रत्याभूति दिनु राज्यको दायित्व हो। राज्य सँगसँगै ज्येष्ठ नागरिकका क्षेत्रमा विभिन्न सङ्घ संस्था तथा निजी स्तरले पनि सरोकार राख्न थालेका छन्। असहाय, निसहाय, दिनदुखी ज्येष्ठ नागरिकको संरक्षणका लागि मानव सेवा आश्रम, सामुदायिक वृद्धाश्रमले काम गरिरहेका छन्। सामाजिक रूपमा सम्मान गर्ने परम्पराको विकास हुँदै गएको छ, जुन खुसीको कुरा हो। ज्येष्ठ नागरिकलाई धार्मिक समारोहमा जोड्दै यस्ता कार्यक्रम पनि भइरहेका छन्। धार्मिक तथा सांस्कृतिक गतिविधिलाई प्रवर्धन गर्ने उद्देश्यले यो समाजले पनि गणेश पुराणपछि एक महिना शिव महापुराण आयोजना गर्दै गर्दा विभिन्न क्षेत्रका पुरोहित, भजन मण्डली र भक्तजनहरूको सहभागिता पनि व्यापक रूपमा रहने अपेक्षा गरेको छु। शिव महापुराण महायज्ञ, ब्राह्मणद्वारा हवन, पूजा अर्चना आदि कार्यक्रमबाट धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास लिएको छु। समाजमा धार्मिक संस्था कायम गर्दै मानव कल्याण र शिव शान्तिका लागि धार्मिक धामको सुदृढ व्यवस्थापन साथै संस्थालाई दिगो रूपमा सञ्चालन गर्दै पूर्वीय वैदिक सभ्यता र संस्कृतिको अध्ययन अनुसन्धान गर्ने स्थलको रूपमा विकसित गर्ने लक्ष्य पुरा गर्न सकोस् भन्ने पनि कामना व्यक्त गर्दछु। शिव महापुराणले भगवान शिवको महिमालाई जनाउँछ। शिव महापुराणमा भगवान शिवको जीवनको गहिराईमा वर्णन गरिएको छ। हिन्दू धर्ममा सबै 18 महापुराणहरू मध्ये शिव महापुराण सबैभन्दा धेरै पटक पढिने पुराणहरूमध्ये एक हो। यसले भगवान शिवको आराधना गर्ने सही तरिकाका साथै शिव र देवी पार्वतीको जीवनको व्याख्या गर्दछ। सबै देव देवताहरूमध्ये भगवान शिव अनुयायीहरूले सबैभन्दा बढी पूजा गर्ने देवताहरू हुन्। यस महापुराणमा शिवलाई प्रेम, सद्भाव र करुणाको मूर्तिको रूपमा प्रशंसा गरिएको छ, जहाँ सबै देवताहरूको सन्दर्भ जोडी सम्मान गर्दछ। महापुराण श्रवण गरी शिव भक्ति मार्गमा अघि बढ्न सके आस्थावानहरूमा पनि यस्तै गुणहरू रोपिनेछन्। त्यसैले हिन्दू धर्ममा शिव महापुराणलाई अत्यन्त महत्त्व मानिन्छ। शिव महापुराणमा भगवान शिवले अनुयायीहरूको कल्याणका लागि ओम नमः शिवाय मन्त्रले जप गरेको उल्लेख गरेको पाइन्छ। यस सूक्ष्म मन्त्रले उच्चारण गरे र ठुला चुनौतीहरू समाधान हुने गरेका छन्। असल कर्म गर्नु धर्म हो। कर्म असल भयो भने फल पनि असल नै प्राप्ति हुन्छ। खराब कर्म अर्थात् कुकर्मको फल खराब नै हुने गर्दछ। धर्म, अध्यात्म र साधना बनेको हाम्रो समाजमा ऐना हुन्, जसले असल समाज निर्माण गर्ने बाटोमा अगाडि बढाउँछ। अन्तमा निरन्तर यस कार्यक्रमलाई सहयोग गर्दै आउनुभएका असल मानिसहरू यो समाजका गहना।